समीर चाहिँ टक्क लाएर आलु भुट्दैछ होइन। हामी चाहिँ भर्खरै आइपुग्यो रानीकुवाबाट। खान मन लाग्यो बिस्कुट। बिस्कुट कति खान मन लाग्यो? लौ हाम्रो मम्मीलाई। हेर्न समीर, रुखमा पाकेको अब मैले आज बल्ल देखेको, कस्तो छ क्या है।
त्यो उता भाइहरूलाई
वाउ। प्लास्टिक सास्टिकले प्याक गरेर राख्नु अब त्यसलाई। सबैजनालाई नमस्कार, जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अनि फेरि पनि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। म धेरै दिन हराएको थियो होइन, कहिले कता कहिले यता, त्यस्तै नै भइरहेको हुन्छ। सो आज धेरै दिनपछि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै धेरै माया गरिदिनु होला है। अनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है गाइज। सबैजनालाई एकदमै धेरै माया, लभ you all everyone. आजको भ्यू चाहिँ बब्बाल छ है। अनि आज चाहिँ हामी चाहिँ टक्क लगाएर मम्मीनिर जान लागेको धेरै दिनपछि। अस्ति नै गाउँको मम्मीनिर गयो, अनि त्यहाँबाट आइदेखि धेरै भयो गएकै छैन। अनि टक्क लगाएर समीर र म एकछिन जानु पऱ्यो। अनि फुपूले यसो अलिअलि सामानहरू पठाइदिनु भएको रहेछ, के हो खै हेर्नु त हेरेको छैन। अनि त्यो सामान नै पुऱ्याउनलाई जाँदैछु है। आजको वेदर चाहिँ बबाल देखिरहेको छ है गाइज, कस्तो दामी देखिरहेको छ। टक्क लगाएर लमजुङ सेरा चोकबाट हामी रानीकुवातर्फ लाग्दैछौँ है गाइज। टक्क लगाएर रोयल घन पोखरा। अनि यताबाट है गाडी लाग्ने चाहिँ टक्क लगाएर यस्तै पऱ्यो अब। ठ्याक्कै बेसी सहर कटिसकेपछि चाहिँ यस्तो छ है तल बाटो। टक्क लगाएर मझुवा खोला पुल, यो चाहिँ टक्क लगाएर बेसी सहर कटेपछि है गेट। बिस्तारै बिस्तारै हिलो छ फेरि, हिलो हिलो पछि लागिहाल्यो नि भन्दा भन्दै। ल, हामी चाहिँ आज दाजुभाइ टक्क लगाएर स्कुटीमा सरर हिँडिरहेको छु है। अनि अरू बेलामा चाहिँ यसो बाइकतिर हुन्छ, आज चाहिँ बाइक अलिकति तेल छैन नि त, तेल हाल्ने पैसा पनि छैन, त्यही भएर आज चाहिँ ग्यारेजबाट स्कुटी एकछिन मागेर चलाएको दाइहरूसँग। अनि ट्याक्क परेर हामी चाहिँ अब फर्किहाल्नुपर्छ फेरि। आज चाहिँ टक्क लगाएर समीर गाउँ जाने रे यसो एक दुई दिनको लागि। म चाहिँ जान भ्याउँदिनँ होला फेरि, आज भोलि पर्सि नै मेरो डायलिसिस छ फेरि, त्यही भएर एकदम गाह्रो छ, के गर्नु, बाटो यस्तो छ, गन्द्रङ गुन्द्रुङ खन्द्रङ कुन्द्रुङ।
अब चाहिँ हामी रानीकुवा आइसक्यो होइन। लक्ष्मण चाहिँ टक्कलाई पुरा रानीकुवामा यो अफरोड छ नि त, अफरोड भएपछि यहाँ चाहिँ पुलिसहरू पनि हुँदैन, त्यति गाडीहरू पनि हिँड्दैन नि त। त्यो यहाँ लक्ष्मण अलिअलि स्कुटी कुदाउनु चाहिँ आउँदो रहेछ पहिला। अनि त्यो चाहिँ लक्ष्मण चाहिँ स्कुटी कुदाउँदै हुन्छ पुरा हिरो स्टाइलमा स्कुटी कुदाउँदै हुन्छ। यता धानहरू चाहिँ एकदम दामी देखिरहेछ आज होइन, धानहरू देख्न सक्नुहुन्छ, आम्मा हरियाली हरियाली है, सब दामी देखिरहेछ के। टक्क लगाएर आउँदैछ है। आहा, हिरो लु। अब लक्ष्मण दाले बर्थडे गिफ्ट स्कुटी पाइ, स्कुटी हो। खतरै कुदाइरहेछ लक्ष्मण दाले, कुदाउनु चाहिँ खतरै कुदाइरहेछ। हरियालीहरू होइन, दामी देखिरहेछ। आज चाहिँ पानी पनि परेको छैन, मौसम पनि एकदम राम्रो छ।
टक्क लगाएर ल बोका तिमीले यहीँ राख हेलमेट, हाम्रै हो यो हेलमेट। हामी चाहिँ टक्क लगाएर आउँदैछु धेरै दिनपछि। अनि सोनम चाहिँ पानी भर्न गएर आज नवल देखिरहेको छ भ्यू चाहिँ टक्क लाएर टक्क लाएर टक्क लाएर टक्क लाएर टक्क लाएर। औ मम्मी
चौकिङ दुईवटा रहेछ नि, एउटा ल्याइदिएको
खाना खानुभयो? वा हो तिमीले बनाएको नि हो?
अँ घरतिर गएर आउनु पऱ्यो।
बाप्रे स्पाइडरम्यान त म जस्तो पो छ त। के म हो? म पो हो कि के हो? मेरो फोटो बनाएर स्पाइडरम्यान फोटो बनायो भन्छ, म पो बनाएछ।
के सामान
सोनम चाहिँ पानी भर्न गएर अनि मम्मी चाहिँ बसिरहनु भएको रहेछ। खाना खायो बाबु? खाना खायो? कतिखेर खाएको? अघि नै खाएको।
अहिले 1-2 बजीसम्म किनिसक्यो भने त जाँदा हुन्छ।
दुईजना जाने हो?
होइन, म मात्र।
शीतल रहेछ नि त अझ त।
बसेर यताउति गरेर आगो के बाल्नु त्यहाँ नि घरमा आगो के बाल्नु पर्छ?
लाइनै छैन कि हो अहिले? ए रहेछ लाइन।
बाल्नुपर्छ नि, तिमी त कुन त हुन्छ बाबुलाई सोध न।
मम्मीहरू नजाने गाउँ?
कहाँ अहिले जाने त नि, अब भयो भने भोलि भट्टा नि हेरेर आऊ है त्यसो भए।
अस्ति घर पछाडि नि रोपेको मम्मीले भट्टा।
यस्तो डोको अलिक सानो खालको छैन?
के
अलिक सानो कति पर्छ डोको?
त्यहाँ माथि डर हुन्छ नि त्यो त।
समीर चाहिँ टक्क लाएर अब लाउरे बन्ने रे। अनि लाउरे बन्नको लागि चाहिँ यस्तो डोका सानो चाहिएको छ कि चिटिकाको, यसो बोकेर रनिङ गर्नलाई।
हजुर दस बित्तिकै ट्रेनिङ सेन्टर जाने बाहिर देशबाट।
त्यो दाइले बुनिदिइहाल्छ नि तिमीलाई यस्तो डोको, म भनिदिन्छु है। सानो कि बाजेले
25 केजी बोक्ने गरी।
ठुलो बाबाले नि बुनिदिन्छ।
हुन्छ कि गाउँमा मात्र।
अनि टक्क लगाएर लाउरे साउरे बनेर घरहरू बनाउन पर्छ है केटा तिमीले अब।
ज्यान दुख्छ कहिले के भनेर।
त्यो कति दिनपछि नगरेर फेरि गरेपछि त्यस्तो दुखेको क्या, ग्यास्ट्रिकले दुखेर रहेछ अस्ति उयो भयो रहेछ ग्यास्ट्रिकले।
चिसोहरू खानु हुँदैन नि।
अमिलो पिरो मात्रै खान्छ कि यसले, खाली धेरै खानु हुँदैन नि त त्यस्तो।
खानुपर्छ बासीहरू, चिल्लो धेरै भएपछि त्यही माछा मासु के अरे चिल्लो बासीहरू पनि त्यस्तो हुन्छ।
मम्मीले चाहिँ समीरलाई खर्च दिएको है यसो 1000। पछि अहिले चाहिँ यसो मम्मीले धेरै माया गरेको छ। पछि समीरले कमाएर यसो मम्मीलाई सुन सुन लगाइदिने होला नि त लाउरे भनेपछि 2-3 तोला।
तिमीहरूले अब कसरी
समीर लगाइदिने कि नलाइदिने भन् त?
मकैहरू मकै चामल खाना भए के अरे लैजा के अरे के खान्थ्यो?
मकैको मिठो हुन्छ नि, मनपर्छ मकैको चामल। चाङ्ला के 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 हो? मकै नि भाँचिसकेछ पुरै सुकेर।
रुमै भएन नि त यहाँ, सिङ्गल सिङ्गल रुम।
मैले बिहानै पानी हाल्नु लगाएर बल्ल आएको कुलोबाट।
मम्मी चाहिँ यस्तो यतातिर बस्नुहुन्छ अनि दुःख पनि गर्नुहुन्छ धेरै नै। बाख्राहरू पनि छ एउटा दुइटा। अनि टक्क लाएर यता तरकारी सरकारी नै लाउनुहुन्छ अलिअलि। अनि हामीलाई यसो घेरम्लाहरू लानु भन्दै थियो। अथवा मेरो खुट्टामा केले घोच्यो, अथवा
पनि एकदम दामी छ यहाँबाट, हावा एकदम दामी आउँछ होइन।
केले घोच्या हो कि केले पोलेको मलाई? आम्मा खुर्सानी त कति फलेको रहेछ नि, मम्मीले रोपेको है खुर्सानी। अनि टक्क लाएर घेरम्ला चाहिँ यो हो। अनि टक्क लाएर घेरम्ला नि यति धेरै फलेको छ है। आमामा घेरम्ला यस्तो राम्रो छ, ताजा है, टन्नै फलेको छ। करेला के के छ, के के छ यहाँ? करेला पनि रहेछ है। यो चाहिँ यत्रो ठुलो छ। आमामा मलाई फेरि घेरम्ला खासै मन पर्दैन, यत्रो टन्नै फलेको रहेछ कि। आमामा कति धेरै हो टक्क लाएर। यो त कुही नै सकेछ ल, बर्बाद भयो। के के लाउनुहुन्छ लाउनुहुन्छ मम्मीले। यतातिर चाहिँ यो सानो सानो उम्रिरहेको हो, पुरा टन्नै तरकारीहरू लाउनुहुन्छ है मम्मीले यतातिर। अनि टक्क लाएर यो काले कुकुर पनि छ यता तरकारी रुङ्नलाई है।
दामी छ।
यो चाहिँ ए पुरा खल्टो बनाएर हैरान पारिदिएछ नि यसले त भुइँतिर।
अर्ग्यानिक घरमै रोपेको कोही बेला होइन यस्तो सब्जी सब्जी आउनु हुन्छ, खोर्सानीहरू सब्जीहरू एकदम राम्रो छ है। रानीपुरा छेउछाउ लमजुङ रानीपुरा छेउछाउ हुनेहरू जो जो हुनुहुन्छ होइन,
यो चाहिँ गावा है, पिँडालुको गावा।
टक्क लगाएर एकदम ओरिजिनल छ कि यो। भात खायो तिमीले कि भोक लाखा फेरि? भोक लाखा?
बिस्कुट खान।
बिस्कुट खान मन लाग्यो हो? खाने बिस्कुट? कति खान मन लाग्यो बिस्कुट? बिस्कुट कति खान मन लाग्यो?
यो त।
लौ, बिस्कुट किनेर खाऊ ल। ल जाऊ भागिहाल। सबै नखाऊ ल, 20 रुपियाँ मात्रै खाऊ अनि 20-30 रुपियाँ भरे खाऊ ल, भोक लाग्छ फेरि। भाग भाग भाग। मम्मी र समीर चाहिँ यता तरकारी टिप्दै हुनुहुन्छ, गाउँतिर पठाउने र घेरौँला। टिप्यो समीर? खोइ कति टिप्यो? बापरे, यो त डेन्जर छिपेछ कि हो। ठिकै छ।
मम्मीले प्याक गरिसक्नुभयो। माथि गाउँमा अहिले सब्जीहरू पनि पाउँदैन, त्यही भएर चाहिँ मम्मीले प्याक गरिसक्नुभयो।
त्यो तर रमाइलो छ है, रमाइलो डाँडा काँडा पुरा। आज त गर्मी गर्मी पनि छ, टक्क लगाएर। समीर, ओ समीर, यो कस्तो मिठो हुन्छ नि त यो अचार लाने हो।
कुन अचार?
यो धनियाँ के भुइँको यो कि यो?
यो त पहाडी धनियाँ हो नि।
अँ, यो काँडावाला हो नि त। कस्तो टेस्ट आउँछ कि थोरै हाल्दा नि।
अलिक ठुल्ठुलो भएपछि लाउनु न त, ठुल्ठुलो हुन्छ नि त्यो।
थोरै हुँदा नि कस्तो के हो कि होइन यो? हो है?
त्यही हो, त्यही हो।
हो नि, अँ, काँडा काँडा पलाइरहेछ यो त।
होइन त्यो।
हो।
ए अँ, त्यही हो, उ यहाँ परेर पनि पत्ता छ नि त।
अँ, त्यो अहिले सानो कलिलो भएर होला कि सायद।
ऊ। त्यही हो। ल अब जाउँ होला, हामी पनि फेरि ढिलो हुन्छ।
तर खतरा दामी देखेको भ्यू आज है।
छैन है।
हेर्न उता के अरे बादल माथि पनि छ, मुनि पनि छ, अनि बिचमा चाहिँ कस्तो छ कि टक्क लाएर टक्क लाएर टक्क लाएर यस्तो शीतल भयो कि यहाँ बस्दाखेरि। हामी चाहिँ अब हिँड्छु, अब यहाँबाट जानु पर्यो। खाना नि बनाएको छैन, खाना त बनाइसक्यो, तरकारी बनाएको छैन। भतिजले के के आलु सालु काट्दै बस्नु भनेको के गर्यो, अनि गएर खानु पऱ्यो। मोबाइलले चाहिँ खाना खाइसक्नु भएको रहेछ। कहाँबाट लिएर आउनु? बजारबाट त होला नि।
अँ, उता कि हाम्रो बोर्डको लैजाऊ न एउटा।
अँ, कताबाट? बोर्डको?
अब बाँकी छ।
के?
हाम्रै बोर्डको फलेको आँप रे के?
एउटा दाजुले बाँड्ने मलाई भिडियो नगर।
खै कता?
ऊ त्यहाँ।
यही छ बोर्डमै?
दुइटा चाहिँ त्यो पाएको छ भनेको।
वाउ, हेर कत्रो ठुलो समीर, वाउ।
धेरै थियो, हराएर यहाँ कम त यहाँ गाडी।
हेर न, साँच्ची रहेछ त।
कहाँबाट आएको?
मम्मीले चाहिँ एकदम अर्ग्यानिक आँप टिपेर दिँदै हुनुहुन्छ हामीलाई। खै मम्मी, हामी यस्तो यस्तो रुखमै पाकेको यस्तो हुँदो रहेछ है।
बाहिर खाऊ है हामीले।
Thank you है, एकदम धेरै धन्यवाद हाम्रो मम्मीलाई। हेर्न समीर, रुखमा पाकेको आँप मैले आज बल्ल देखेको, कस्तो छ क्या है।
त्यो उता भाइहरूलाई
अझै यसरी लुकाएको छु, मान्छेले हाँसेर सबै।
वाउ। प्लास्टिक सास्टिकले प्याक गरेर राख्नु अब त्यसलाई।
लगिहाल्छ त्यहाँदेखि अब टिपेर।
ल मम्मी, जान्छु है हामी।
आयो भने आयो भन्दै थियो।
मम्मीले दिनुभएको यो चाहिँ बिचरा लुकाइ लुकाइ राख्नु भएको रहेछ, हामी दुईजनालाई दिन्छु भनेर। यो चाहिँ है यस्तो अर्ग्यानिक यही रुखमा टिपेको, यस्तो दामी छ। हामी चाहिँ टक्क लाएर गयो है। अब यस्तो दामी छ आमा। ल ल ल, जाऊ जाऊ जाऊ, घरतिर जाऊ। हामी चाहिँ अहिले त बाइकमा त्यो ट्याङ्कीमा त्यो पानी पसेर बिग्रेर स्टार्टै नभएर त बनाउँदै थियो, बिहानभरि लाग्यो। अब बल्ल बल्ल भने अब घर जानुपर्छ। खाना पनि खाएको छैन, भोक लागेर लम्पट भइसक्यो है। टक्क लगाएर समीर चाहिँ पुरा बाइक बिग्रियो, तेल हाल्ने पैसा छैन भनेर रुनै आँटिरहेको छ है। के गर्नु अब? गाह्रो छ समीरलाई। खाने हमको तिनी हाँ चाले खो चाले कोठा त तिरेगा। अब भइसक्यो समीर यो। हाँ?
के तिमी यो टायर हाल्छौ त बाइकमा?
स्कुटीको टायर हो, ए बाइक।
अझै स्कुटीको अरे, डुकको पो हो कि के हो? के को हो?
हुन्छ हाम्रो त्यो नि। मेरै ठिक छ।
यो स्कुटीको त यिनीहरू होला नि।
स्कुटी किनेको थियो।
पुरा पार्ट पुर्जाहरू लाउँदैछ मिस्त्रीले होइन, मिस्त्री भाइले बबाल बनाउँदैछ बाइक चाहिँ। टक्क लगाएर। ए, काम छैन बाइक। अनि अब यो बेचिदिन पर्छ 1500 जतिमा। बिग्रिया बिग्रै गऱ्यो, के के गर्ने समीर, बेचिदिउँ?
बेच्नुपर्छ अब।
बाइक बिग्रेर समीर रुनै आँटेको छ, के गर्नु अब? दाइले किनिदिउँ भने दाइको नि यस्तो छ हालत। अब
खै यहाँ उयो नोट नोट ल्याउनु।
आफै किन्ने अब कमाएर पछि। हँ, आज एकदमै घाम लागेको छ बेसरतिर, यस्तो गर्मी भइरहेको छ कि तेरिका। Bike on sale.
Bike नाम कि
त्यो यहाँ बाइकबाट निस्केको थियो। हँ, के हो त यस्तो सेतो सेतो घिनलाग्दो?
पानी पानी।
कतै दही त होइन कि मही?
पानी नै फोटो निक्ल्यो होला नि।
यहाँ बस्नु त शीतल हावामा, आहा सलल। हामी चाहिँ भर्खरै आइपुग्यो रानीकोबाट, पसिनै पसिना भयो, गर्मी भएर बर्बाद भयो। आमामा के साह्रो गर्मी हुन नि आमा। टक्क लाएर अब चाहिँ तरकारी सरकारी बनाउनु पर्छ। अनि दिदीले चाहिँ टक्क लाएर आलु तरकारी काटेर राखेको रहेछ। अब चाहिँ म चाहिँ बनाउँछु। भोक लाग्यो होला नि त किरणलाई। अब टक्क लाएर तरकारी सरकारी बनाउनु पऱ्यो। भतिजले आलु काटेर राखेको रहेछ है। यो घेरामा चाहिँ गाउँतिर जमुन हँ?
खुर्सानी क्या हो? खुर्सानी के खुर्सानी?
छ नि यहाँ छ त टन्नै। समीर चाहिँ टक्क लाएर यहाँ आलु भुट्दैछ होइन। आलु हामी आलु र टमाटर खोइ आलु मात्रै खाने केही छैन, के गर्नु अब बर्बाद भयो। किरण चाहिँ यहाँ पानी पिउँदैछ मजाले, स्पेसल लमजुङको पानी। ए आँखा हेर है आँखा, यो त हिँड्न नि नआउँदो रहेछ भनेको। यो मान्छे त त्यत्रो सुट्टो भइसक्यो मान्छे है किरण है, जहिले नि लड्छ भनेको। अस्ति नै गाउँ जाँदाखेरि लाली गुराँस टिप्दाखेरि कसरी लडेको होइन है। त्यो मैले ठ्याक्कै भिडियो गरिरहेको थिएँ, तर मैले यो दर्शकहरूको सामु हाल्न चाहेन। एकदमै राम्रोसँग लडेको थियो, यो चाहिँ बेइज्जत हुन्छ भनेर मैले चाहिँ लाएन है भिडियोमा। तर मैले अहिले भ्लगमा चाहिँ भनिदिएको, कति लडे लडे मेरो अगाडि हिँड्नै आउँदैन यसलाई, के भन्नु खै, मान्छे बुढो भइसक्यो।
त्यसमा अलिकति झोल हालिदिनु, मटर हाल्दैन, पुरै सक्छ।
पक्न नहाल, केही नहाल, त्यो आलु मात्रै पकाइदिए, त्यहाँबाट म गर्छु ल।
सकिसक्यो, पाकिसक्यो।
आलु मात्रै पाक्न दे हो, अझै एकछिन पाक्न they, gas सानो गरेर छोप त।
त्यो के ल्याएँ म?
त्यति गर्नु त म आफै गर्छु नि त, भरे गर्नु तपाईँ ठिक म मटर हाल्छु अलिकति, झोल बनाइसक्छु।
त्यो हाल्ने, त्यो नै हाल्छ है।
पैसा मात्रै अन्त चोडे अरे पाते आत्मिता भेना नानी तिलु म त।
खोर्सानी हालिरहेको नि त तपाईँले यहाँ। खोर्सानी ल्याएको थियो यहाँ।
के खोर्सानी?
गोजीको गोजीको के गोजीको त्यो गोजीमा त खोर्सानी
तर
राखेँ मैले त्यहाँ।
अनि तर त्यो गोजीमा उयो मौरीको कहाँ राखेको उयो?
नानी नानी चोडे भेना तिलु म त अनि नाच्छ आफूले रे पैसा मात्रै
मौरीको ल्याएको थियो नि त गोजीमा, कहाँ राख्यो?
नाच्छ बिहा आएको त पैसा मात्रै त।
भएर छोडिदिनु त्यो आज आज स्पेसल बनाउन छोड्नु।
के जोड्ने? अहिले स्पेसल नभने हिजो आज कस्तो मिठो हुन्छ।
आँखा पैसा।
थोरै मात्र हाल्नु।
बनाउनु भने मासु पनि छ क्या, त्यो भएर भनेको तिनवटा मिक्स गरेर बनायो भने।
के हो तिनवटा मिक्स? यो त एक नम्बर हो।
के के हाल्ने हाल्नु? उयो हुन्छ धनियाँ पनि छ। Aunty, hello aunty.
Aunty रे।
आन्टी।
भन भन, आन्टी भन।
अहिले तपाईँले कल गर्नुभएको थियो नि। अहिले तपाईँले को को खोज्दै हुनुहुन्थ्यो आन्टी?
बर्बाद गर्यो यो डाँडाले बर्बाद गर्यो।
आन्टी।
ओइ, सब हाल्यो मसला ससला।
नुन चाहिँ चेक गर्नु।
हाँ? सब भुजा।
देखाउनु न, मिठो भएर।
किन चेक गर्नु एकछिन पख न।
तिम्रो।
त्यसलाई मजाले धुनु पर्ने एकछिन।
त्यो अनि त्यसले छुरुए। ल, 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 त खर्बे फेरि त ट्युसन गयो, ट्युसन फेरि हुन्छ। हाँ? निम्यो आनले।
किराना यार, तोलै तोलै यार छ।
निउला। त्यो युया।
भुटबलले खान्छ होला आलु।
तुलो आ। तुलो, तुलो, चोडा। ले, क्या? चम, चम, बुढो मुभी नाच्नु मन ले। तुलो या, मसाइ मै भ्या। तिम्रो तुलो बा, के छ, छला म ताइ म के प्रिय, छला यस्तो मर, छला म ताइ हो, पैसा रे। अन्त के क्री त, के क्री, के क्री म ताइ भ्या। अनि आएको कलरमा खाइ खाइ, खाइ ताइ भ्या,
प्लेट खै त?
उयो छोप्यो एउटा। एउटा फ्रिजमा छ। आफैले काटेर काटेर हाल्छ।
बोले फोन ल। आमा नि बिर्सेँ ल। अनि चोटो,
त्यसलाई मजाले धुनु पर्ने एकछिन।
अनि त्यसले छुरुए। ल, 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 त खर्बे फेरि त ट्युसन गयो, ट्युसन फेरि हुन्छ। हाँ?
हामीले चाहिँ भर्खरै खाना खाइसक्यौँ, पसिनै पसिना भयो है। के कस्तो भयो आजको भिडियो होइन, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो होइन, तपाईँहरू सबैजनालाई thank you so much है। सपोर्ट गर्दै गर्नुहोला। फेरि पनि आजको भिडियोलाई चाहिँ म अब इन्ड गर्न चाहन्छु, यति नै है। एकदमै धेरै सपोर्ट गर्दै गर्नुहोला एभ्रिवान, सबैजनालाई। बाई।